गुड आफ्टरनुन अनि राधे राधे सबैलाई। आज हामीहरू आएको छौँ जङ्गलमा बाख्राको लागि घाँस काट्नु र अनि घाँस काट्नु आएको थियौँ। दाउरा पनि पाइहाल्यो भने यति धेरै दाउरा पायौँ नि। वा, यति धेरै, पुरा दुई भारी हुन्छ होला। बाख्राको लागि घाँस लिन आएको, दाउरा पायौँ। यो गाछीको डाला गिरेको थियो, यी फुपूले काट्नु हुँदैछ। अझै छ यहाँ, क्यामेराले फोकस गर्नु सक्दैन, राम्रोसँग क्याप्चर गर्नु सक्दैन के, त्यो लागि। यी हेर्नु, फुपूले दाउरा काट्नु हुँदैछ। क्याप्चर गर्न सक्दैन भन्छु नि, फोकस के के भन्छु भन्छु मैले। हेर्नु साथी हो, घाँस पनि देखाउँछु अहिले। बाख्राको लागि घाँस लिन आएको, कलपत्ताको, कलपत्ता। अनि त्यहाँबाट के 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 घाँसको नाम पनि थाहा छैन, फुपूलाई थाहा छ, मलाई त घाँस सासको केही नाम थाहा छैन।
झाँक्री स्याउला, झाँक्री स्याउला,
झाँक्री स्याउला अरे, के स्याउला अरे,
झाँक्री स्याउला बाख्रालाई खान्छ कि खाँदैन कमेन्टमा बताइदिनु होला।
के हो झाँक्री स्याउला बाख्राले खान्छ कि खान्न भनिदिनु अरे कमेन्टमा। अनि ऊ अस्ति डुङ्ग्री न पुग्ने हो भनेको न,
होइन, खर्सा गमारी।
के हो त्यो? खर्सा गमारी पनि छ। ऊ देखिन्न यहाँबाट, अहिले देखिन्न। ऊ अहिले देखाउँला घाँसको भारी बोकेको, अनि फुपूले दाउरा कति कति भएको। यहाँ दाउरा कति धेरै भयो नि, दुई भारी त हुन्छ, मजाले बान्ने भयो। यस्तो हावा मार्दैछ शीतलतामा, अब बस्नु हैरान भइहाल्छ, बस्नु एकछिन बस्नु।
हैरान बस्नु पर्यो। पानी त
म त बसेको बसेको छु, पानी ला झोला हाम्रो तल राखेर आएको।
पानी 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 लिएर आएको त।
म जाँदैछु, पानी हामीले सब व्यवस्था गरेर आएको छौँ, पानी सानी यहाँबाट जाने। अनि यहाँ माथि कहाँबाट जाने घाँस लिएर? कहाँ यताबाट रस्ता छ?
होइन होइन,
नाम्लो लिएर आउने क्या नि, म त घाँस पनि लिएर आउने। हेर्नुहोस् साथी हो, हाम्रो रास्ता यस्तो छ, उकालो ओह्रालो। यहाँबाट गुल्ट्यो भने त फेरि के हुन्न, यहाँबाट गुल्ट्यो भने धेरै दूर पुग्दैन, यहीँ हो, यहीँ पुग्छ। माथिबाट ऊ माथि जाने, ऊ माथि काटेको हामी घाँस। हेर्नु न, नदीमा पानी यस्तो छ, नदी किनार किनारतिर घाँसहरू काटेको। यहाँ झोलामा पानी। घाँस एक भारी ऊ छ, एक भारी मतलब भित्र एक मुठा भारी त। मजाको हावा लागेछ, सिर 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 सिरी गरेर। कस्तो मजा नि, के भन्छ हावालाई बोलाउँदाखेरि लुकुरी लुकुरी। कस्तो मजाको हावा दिन्छ पानी यसो पानी खान फुपूको एक भारी त घाँस। अब हाम्रो जाने हो, रेस्ट धेरै भयो, 12 पार भइसक्यो, 1 बजिसक्यो। घाँसको भारी कसरी बनाउँछ, घाँसको भारी घाँस र दाउरा कसरी बोक्नुपर्छ भनेर नाम खाङ्नो भएपछि घाँस पनि बोकियो, दाउरा पनि बोकिन्छ। अहिले देखाउँछु ल, पछि हेर्दै गर्नु। हाम्रो दाउरा यहाँ पनि छ, यहाँ पनि छ। हाम्रो घाँसको भारी अनि दाउराको भारी। यहाँ अगाडि छ घाँस, हेर्दै गर्नु। अनि यहाँ पछाडि छ दाउरा। यसरी हुन्छ घाँस र दाउरा एकसाथमा। उता बिजाउँदैन पनि, झन् राम्रै भयो नि, बिजाउँदैन नि यस्तो भएपछि। अगाडि नबिजाउनुको लागि पनि कपडा जस्तो के भन्छ, नबिजाउनुको लागि पनि भइहाल्यो, बिजाउँदैन पनि, अनि घाँस पनि बोक्ने भइहाल्यो। त्यो घाँस सानो भारी, ठुलो भारी छ नि, म त बोक्नु सक्दिनँ होला।
बाँसको भारी, बाँसको भारी।